वान, माइसा हेर हेर, 2 3।
टु, यता हेर। ल ठ्याक्कै एउटा पनि पड्क्यो त।
ए यो त निकाल।
यस्तो गर। के भयो मैले बाबालाई? सरी बाबुले त्यो फेरि कुखुरा काट्दियो भनेर रोएर यहाँ म देखाउँछु, आऊ छ कि छैन भित्र। सरी बच्चा, उसले फेरि कुखुरा काट्दियो भनेर रोएर हैरान भने कुना बसेर। Happy birthday to you. Happy birthday, dear Mahisha. Happy birthday to you.
I love you छोरी, उनै मेरो संसार हो, उनै मेरो सम्पत्ति हो।
ल
आऊ छोरी यता तिमी आऊ।
ल ल मम्मी लगाऊ ल। ए हिजोको दिनमा जे जस्तो भए पनि आजको दिनमा सरल छ, सरल चलिरहेको छ, भनेको मतलब समुद्र चलिरहेको छ। हिजोको दिनमा अब उसको र मेरो थोरै तनाव यताउता भए पनि आजको दिनमा यही एउटा बच्चाको लागि, यही एउटा बच्चाको मुख हेरेर अथवा यही छोरीको लागि भएर पनि हामीले एकअर्कासँग मिल्नुपर्ने अवस्था थियो। ओके नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। आज मेरी प्यारी डल्ली पुन्तुरी मायालुको जन्मदिन हो। ह्याप्पी बर्थडे हो मेरी छोरीको। सबैजनाले ह्याप्पी बर्थडे माइसा भनेर भन्छ होला, भन्नु होला है। अनि म चाहिँ यहाँ फार्ममा छु। फार्ममा किन भनेर भन्नुहुन्छ भने छोरी र म यहाँ चाहिँ चिकनको तयारी गर्दैछौँ। चिकनलाई पिस पिस गर्नुपर्ने छ, त्यही भएर चाहिँ हामी यहाँ काम गर्दैछौँ। अनि एक्लै छ मैले, कोही पनि छैन, यताउता खिचिदिने मान्छे पनि छैन होइन। मेघा उतातिर काम गर्दैछ घरतिर, म र छोरी यतातिर छौँ। अनि त्यसपछि अब हामी यहाँबाट पिस गरेर अनि त्यसपछि निस्किनेवाला छौँ। के के हुनेवाला छ, सानोतिनो बच्चा बच्चीको रमाइलो गरिदिउँ भनेर मात्रै हामीले मनाउने कोसिस गर्दैछौँ है त।
ए बाबा, लाउनु, यसले बनाऊ, यसले बनाउनु।
पहिला पानी तताउनु पर्यो, अनि त्यसपछि म छोरी यहाँ बसेर बस्दै गर्छ, म पानी लिएर आन्छु है बच्चा। ओके हेर्दै गर्नुहोस् है त साथीहरू।
ओके, Hi guys.
ल यसमा चाहिँ मैले पानी तताएँ, बाँकी चाहिँ अब कटिङ एन्ड फिटिङको हेर्नु होला है त। छोरी हजुरलाई मनपर्छ हो चिकन? ओके मैले अब के भन्ने, छोरीको लागि नै बर्थडेमा किन्नु पर्दैन भनेर पालेको थिएँ। पुरै त काट्दिनँ, 5वटा छ, 5वटा काटेर त्यति धेरै किन बनाउनु मासु होइन। एक दुईवटा तिनवटासम्म काट्छु होला, दुईवटा चाहिँ जोडी बनाएर राखिदिन्छु। अनि हाम्रो ब्रोकाउली सबै सकिसक्यो, यता अलिअलि छ त्यहाँ। अनि ब्रोकाउली सकियो त के भयो त, यी फुलकाउली फेरि रेडी भइसक्यो। अब मटर त तपाईँलाई थाहा छँदैछ कस्तो फल्याएको छ, कति देखाउनु होइन। बाँकी पानी तात्दैछ अनि हामी रेडी गर्छौँ है त। आइसकेको छ हाम्रो प्यारा प्यारा मित्रहरूको आगमनसहित कट भइसकेको छ। ल चोपिहालौँ, नभए म चोप्नुलाई हतार भइसक्यो। यो फेरि तिनवटा छ, एउटै पानीले भ्याउनुपर्छ, नभए आगो छँदैछ भइहाल्छ। के भयो मैले बाबालाई? सरी बाबुले त्यो फेरि कुखुरा काट्दियो भनेर रोएर यहाँ म देखाउँछु, आऊ छ कि छैन भित्र। सरी बच्चा, उसले फेरि कुखुरा काट्दियो भनेर रोएर हैरान भने कुना बसेर। ल त हजुर, कुखुरा कटिङ फिटिङ सेटिङ तिनवटा कट गरियो होइन, मजाले तिनजनाको हातमा एउटा एउटा। ल तमलाई आइडिया भइसक्यो कसरी तताउने हो, म झिर ल्याउँदै भयो। हाई नो ब्लग, छोरी फेरि कुखुरा काट्यो भने रिसाएर हैरान छ। अब गर्ने के त, अब यस्तै छ हेर्नुहोस्, अब चलन परिस्थिति, अब के भन्ने, आफैलाई मनपर्छ, अब नगरौँ भने पनि खासमा त हत्या हिंसा त नराम्रो हो नि, गर्नै हुन्न कसैलाई पनि। अब परिस्थिति पो त्यस्तै आयो त, बुझ्नु पर्यो। ल अब यसलाई रेडी गरेर यसको आन्द्रा बुढी सबै यहाँ फाल्ने, अनि सिङ्गो लगेर उता गएर पिस चाहिँ उतै गराउनु पर्छ घरमा, बाँकी उतै देखाउँला है त।
सही छ, ल सही छ।
कटिङ सुरु भइरहेछ। हामीले चाहिँ विशेष व्यक्ति युगान्डाबाट बोलाएको छौँ होइन, मिस्टर ह्यारीलाई। अनि त्यसपछि उहाँ चाहिँ विशेषज्ञ हुनुहुन्छ, तर चक्कु चाहिँ लाग्ने भएन क्या अरे, कहाँ छ
उयोले हाने हुन्छ नि दाउले।
दाउले हान्ने हो नि त।
हानेर भएन नि त भित्र अनि सबै।
ओके साथीहरू, ल यहाँ चाहिँ हाम्रो पाहुनाहरूलाई पनि काम लगाइरहेछौँ हामीले, तर हाम्रो पाहुना भन्दा नि हामी एउटै फ्यामिली जस्तो हो होइन। सो यहाँ कट कट हुँदैछ। यो कति वर्षको एक्सपिरियन्स हो भने यो।
हेलो।
Come on guys, follow me. ल बस्नु एकचोटि। ल हाम्रो यहाँ चाहिँ अब आउने कार्यक्रम जारी छँदैछ, पकाउने कार्यक्रम जारी छँदैछ। यहाँतिर म्यामले पापड फ्राई एन्ड के अरे प्राउन फ्राई हुँदैछ भने चाहिँ यतातिर म अब मासु बनाउँछु। अनि त्यसपछि ठ्याक्कै अब सबैजना आइसकेपछि अनि एकमुष्ट रूपमा सबैजनालाई स्वागत गर्दै अनि छोरीको बर्थडे मनाउँदा कसो होला कि गलत बोलेँ मैले?
आउन पाएन निशाले आत्तिँदैन।
आत्तिनु भएन, चुपचापसँग बस्ने। रिसाउने कुरो त अहिले गर्नै हुन्न कि, पछि गर्ने अफ क्यामेरामा हानाहान हुन्छ कि त्यहीँ गर्ने हो। यो क्यामेरा अगाडि त हानाहान गर्ने होइन। ए म्यामले हानाहानको अगाडि देखाएर यत्रो गर्नुभयो, अब फेरि हानाहानको देखाउनु त हुँदै भएन क्या। प्लिज है बन्द गर, यहाँ मेरो कुरा सुन्दै सुन्नु भएन। ल cut.
होइन यहाँ कराउनु निशा।
Oh my god, butterfly butterfly butterfly. को हो छोरी? नै दिदी को हो? कसको दिदी हो?
मलाई थाहा छैन। मेरो हो नि।
मेरो हो। दिदीको नाम भनिदेऊ त।
मलाई थाहा छैन।
दिदीले भनिदेऊ नाम।
निबिया।
निव्या।
नेपा।
निव्या दिदी माया लाग्छ?
नेपाली।
ल माया गरिदेऊ। ल गजब। Are you ready? Wow, I like it.
आऊ छोरो आऊ भित्र
आऊ न निव्या, छोरीभित्र आऊ।
आऊ।
उनीहरू दुईजना यसो हेऱ्यो भने एउटै एउटै लाग्छ क्या मलाई।
तर माइसाको सानो मुख छ,
माइसाको चाहिँ अलिकति सानो फेस छ, उसको चाहिँ अलिक ठुलो छ।
ठुलो।
आउनु छोरी भित्र आऊ।
आउन।
दिदी बहिनी हुन्, अलिअलि त मिल्न परिहाल्छ।
ल हेर त, वाउ बराबर भइसकेछ दिदीसँग।
दिदी एक वर्ष त जेठी होली नै कति?
भाइ कति वर्ष?
Welcome back. मलाई चाहिँ देख्नु भएको छैन होला, सायद देख्नु पनि भयो होला अघिदेखि। म कस्ती देखाएको छु त्यो पनि भन्नु होला। किशोर म कस्ती देखाएको छु?
कमेन्ट आइहाल्छ नि,
उसलाई हेर्छु म सोधिरहेको छु भने यस्तो पाप, यस्ता त भाइ छन् आलु जस्तो।
झन् धेरै कमेन्ट आउँछ भनेर भनिदिएको।
ल अब यहाँ केक अनबक्सिङ हुँदैछ। माइसा हेर तिम्रो केक कस्तो छ, हेर है।
हेर हेर पप्पीवाला केक हेर कस्तो छ।
पप्पीवाला केक हेर है।
हेर छोरी हेर, पप्पीवाला केक हेर,
उसैले चुज गरेको हो, तर आएपछि चाहिँ देखाएको छैन। कति साह्रो हो यो त, मै ढलु जस्तो हुन्छ त।
पप्पीवाला केक।
यो छोरीको चोइसको केक हो यो पनि।
Yummy, yummy.
यमी छ हो, खाएकै छैन यमी। छडा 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 छडा। वान, एकछिन एकछिन, वान माइसा हेर हेर, 2 3 गो।
यता हेर, ल ठ्याक्कै एउटा पनि पड्क्यो यता।
ए यो त निकाल,
यस्तो गर, यसलाई यस्तो गरौँ, यस्तो गरौँ।
यसरी निकाल।
लुक
वा माइसाको पप्पीवाला केक
माइसाको पप्पीवाला केक है त। के छ? Happy birthday Maisa.
फुकाउन फुकाउन यो।
फुकाउने फुकाउने,
पेट्रोल रख रख
देऊ न। मलाई म
चक्कु हाल्दैन यहाँ केक काट्ने।
रख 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 रख, छैन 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 छैन,
लौ न यहाँ
भित्रबाट चक्कु लिएर आऊ। छैन छैन त्यहाँ छोरी यहाँ आऊ, यहाँ आऊ छोरी, म तिमीलाई उयो दिन्छु ल, उभिने रख रख उभिने दिन्छु ल।
कस्तो रहेछ है सानो, मेरै बर्थडेमा बुढो टुलमा
हुन्छ,
के खाएको
उभाइदिनु।
टिका लगाइदिनु पहिला।
ल ल लगाइदियो।
सुरु भइसक्यो।
टिका लगाइदिनु। छोरी यता फर्क, छोरी यता फर्क त, म सोगर खुवाइदिन्छु अनि उ गर्नु ल।
कालु आए ज्याकेट लगाइदिनु पर्यो। मलाई त त्यसकै पिर छ।
पपी पपी
आऊ छोरी, आऊ टिका लाउँछु न आमाले
ल टिकी लाउनु रे
ल ल ल
है।
आमाले।
सबैजना पछाडि आउनु न, यता यता
जन्म धेरै धेरै शुभकामना।
नखाऊ मेरो केक।
यता यता
आऊ छोरो, यता हेर, यता हेर।
ल खाँदैन ऊ, आमाले टिका लगाइदिनु पहिला।
आउन दाजु।
साइना पनि आऊ। किशोर भाइले हाम्रो अब किशोर भाइलाई सबसे अगाडि नआउने मन नपर्ने उसलाई हो।
दिव्य यता आऊ।
किशोर भाइलाई
भाइ चाहिँ मेरै हो।
आयो ठुलो मान्छे बन्नु, ज्ञानी हो नि छोरी है।
त्यस्तो गर्नुहुन्न ल, आमालाई
है अखन छोरी हेर त यहाँ ऊ भयो, यसो गर्दैन है।
आउन।
मलाई देऊ न यो बाके।
केकवाला केक माग्यो माग्यो।
पहिल्यै केक चाहियो।
लु छोरीलाई
बहिनीको तिर जाऊ न,
ल यो उडाइदिन्छु है त
जन्मदिन धेरै धेरै शुभकामना है
बहिनीतिर जाऊ।
माथि, जान्छ जान्न है त, यो जान्छ कि जाँदैन है।
छोरीलाई।
मैले योभन्दा अगाडि यहाँ ग्रिन भिलेज स्कुलबाट उडाएर देखाएको थिएँ।
आमालाई जी गर माइ, आमालाई जी गर
ल जा, ए जाऊ न है भाइ।
जाँदै जाँदैन नि।
माइसा, आमालाई जी गर न।
ल
भाग्यमानी।
ल भुइँमा गएर ल्यान्ड भयो।
वाह, पापी वाला केक। यम्मी।
प्लिज
ल छोरी उता जाऊ।
आइस आइस, अलि अगाडि नजिक नजिक आइस।
ल
ल।
Happy birthday to you, happy birthday to you, happy birthday to you dear Maisa, happy birthday to you. खोइ स्प्रे, खोइ स्प्रे, हेत्तेरिका यार उडाउँदैन।
ल माइसा फेरि happy
Happy birthday to you, happy birthday to you, happy birthday dear Maisa, happy birthday to you.
Candle पनि।
अर्को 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 अर्को, यहीँ जोड, यहीँ जोड, यहीँ जोड, यहीँ
यता
ओइ उता जाला है, यता जाला है।
जोड, यहीँ। रोक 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 रोक।
यता दिन्छु के, उसलाई खेल्न दिन्छु।
भयो दाइ।
हे हे,
Happy birthday छोरी।
yes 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 yes. ल
ल
माइसा के गरेको?
के गरेको भन्देऊ मामालाई, मामालाई भन्देऊ न के गरे, के गरेको?
ल सम त के गरेको मामालाई?
मेरो बर्थडे हो मामा भन न, मेरो बर्थडे हो मामा भन न।
बर्थडे हो भन न।
मेरो बच्चा हो मामा।
मेरो बर्थडे हो मामा।
बाबा।
ल ल ल के कट कर।
ल गरिसक्यो ल। हजुर
पप्पी चाहियो।
ह्याप्पी बर्थडे छोरी, Happy birthday.
कफी पनि त ल, पापाले पनि खुवाइदिनु।
भयो छोरी, यो भयो छोरी, सक्यो, छोडिदियो।
त्यो नखाऊ त, यो नखाऊ, यहाँ राख।
ल पापालाई नि खुवाइदेऊ माइसा,
त्यो पप्पीलाई यहाँ राख। अहिले पप्पी त हरायो भने त अनि कस्तो नराम्रो देखिन्छ नि है।
पापालाई नि खुवाइदेऊ,
ल आगर,
म
ल पापालाई,
पापालाई नि खुवाइदेऊ।
अरू पछाडि पछाडि गएर भिडियो बनाउँछु।
लाइक दिदीलाई नै खुवाइदिउँ न।
ल ल ल ल ल ल ल खुवाउ त, बाबालाई खुवाऊ थोरै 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 थोरै।
बाबालाई।
ल मम्मीलाई खुवाइदिनु।
म खाँदिनँ, अन्डा हालेको खाऊ।
ए ल दिदी आऊ, दिदी
अब दिदीलाई, मम्मी पनि खानुहुन्न।
यता आउनु र।
बहिनीलाई पनि खेलाइदेऊ छोरा, बहिनीलाई पनि खेलाइदेऊ, थोरै खेलाइदेऊ बहिनीलाई।
ल बहिनीलाई पनि खुवाइदिन्छु र थोरै। अँ निकाल निकाल। ह्याप्पी बर्थडे छोरी।
Happy birthday Maisa.
ए तिमीलाई भयो अहिले खाने। ल
ल दिनुहुन्छ है, अब काटेर
त्यो झोला दिनु त मेरो।
ल
ल्याएर दिनुहुन्छ अहिले।
ल जतिजना
मैले त्यो ल्याएर
मलाई यो पनि चाहियो।
चाहिँ आउनुभयो, जतिजना आउन भ्याउनु भएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सहितको।
बलुन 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 बल्ले केक हुन्छ नि
यो चाहिँ हिजोको दिनमा जे जस्तो भए पनि आजको दिनमा सरल छ, सरल चलिरहेको छ, भनेको मतलब समुद्र चलिरहेको छ। हिजोको दिनमा अब उसको र मेरो थोरै तनाव यताउता भए पनि आजको दिनमा यही एउटा बच्चाको लागि, यही एउटा बच्चाको मुख हेरेर अथवा यही छोरीको लागि भएर पनि हामीले एकअर्कासँग मिल्नुपर्ने अवस्था थियो र मिलेर पनि आज छोरीको लागि यसरी चाहिँ जन्मदिन मनाउँदा एकदमै खुसी। मेरो छोरीलाई मेरो आयु लागोस्, म बरु छिट्टै मरौँला, मेरो छोरी धेरै बाँचोस्, धेरै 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 धेरै। म एउटा हिमेश न्यौपाने भन्ने एउटा यस्तो मान्छे थियो जसले चाहिँ राम्रो काम गरिरहेको थियो, बिचमा आएर थोरै उसको लागि तनाव भयो र उसको हरेक उसले गरेको कामहरू सबै पछाडि पर्यो, केही पनि देखिएन।
यम्मी यम्मी।
हिमेश न्यौपानेले अहिलेसम्म गरेको कामहरू केही पनि देखिएनन् योभन्दा अगाडि है। एउटा सानो कुरो आउँदाखेरि अनि त्यो कुरालाई चाहिँ जितुन् भनेर मेरो छोरीले मलाई आशीर्वाद दिउन्, अरू केही पनि चाहिएन मलाई जिन्दगीमा। उसले मलाई पैसा दियोस्, उसले मलाई आशीर्वाद दियोस्, उसले मलाई हरेक कुरो दियोस्, मलाई केही पनि चाहिएन। तर यति मात्रै हो कि मेरो बाउको सपना चाहिँ के थियो भन्दाखेरि, मेरो बाउको सपना एउटा समाजमा भएका व्यक्ति अथवा समाजमा भएका विसङ्गतिलाई अथवा समाजमा भएका अपरिहार्य व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने एउटा भावना थियो एउटा बाउको। त्यो चाहिँ भावना चाहिँ सदैव मेरो छोरीमा जागोस्, यही नै भन्न चाहेँ।
पप्पी हराउँछ नि।
मेरो छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना। मैले त केही पनि गिफ्ट त छैन, यो गिफ्ट नै बाउ नै स्वयं गिफ्ट छ भने अब योभन्दा ठुलो के चाहियो र मेरो छोरीलाई, होइन? मम्मी हुनुहुन्छ एकदमै दिव्येश्वर बाबा प्रण, मेरो प्यारो मम्मी। अहिलेसम्म होइन कि यो बच्चा जन्मिनुभन्दा अगाडिदेखि नै हाम्रो साथमा भएको मेरो आफ्नै मलाई कोखबाट जन्म नदिए पनि तर जति माया मोह उहाँले गर्नुहुन्छ नि त्यो सायद सम्भवतः कसैले पनि गर्दैन होला, किनकि आफ्नो बच्चालाई भनेको आफ्नो बच्चा नै हुन्छ, तर अर्काको बच्चालाई पनि यति धेरै माया गर्नु भनेको कुनै पनि आमाले सक्दैन, तर मेरी आमाले सक्नुहुन्छ, उहाँले गर्नुभएको छ मलाई माया।
केक खाने फेरि केक खाने हो। खाने बालुन बालुन नफुकाउनु, म फुकाउँछु, तिमीले सक्दैन।
सो एकदमै thank you so much. अनि मलाई माया गरेर मेरो साथी, मेरो दाई, मेरो भाइ, मेरो दिदी, मेरो साली, मेरो ड्याडी सबैजना आउनुभयो, मेरो दाई सबैजना आउनुभएको छ, निशा दिदी, सबैजनालाई welcome सहित हाम्रो यो मेरी प्यारी छोरीको जन्मदिनमा सबैजनालाई स्वागत अनि मेरो न्यानो अभिवादन सहित सबैजनालाई यहाँ आगमन गर्नलाई अनुरोध गर्न चाहन्छु प्लिज। हस्,
म बोल्नु,
तपाईँको
ए भाषणै दियो क्या मैले, ताली बज्यो त
होइन, अब जे भयो नि।
म बोल्नु
कि चुनाव आएर हो?
बोल्नु, म अहिले बोल्नु भनिसक्यो त क्यामेराम्यानले। ल बोल्नु।
ल। म चाहिँ त्यही हो, छोरीलाई एकदमै धेरै धेरै ह्याप्पी बर्थडे है।
मेला बालुन ल्याउ न, नखाऊ है,
आज मेरी नगर न बाबु धेरै।
खाने रे।
ओके ओके, खाऊ
ओके अहिले खाने होला, अहिले छोड्यो
ल अब
खाऊ खाऊ।
खाऊ, अहिले खाने।
अनि त्यसपछि आज मेरी छोरी जन्मेको दिन होइन, हस्पिटलमा चाहिँ म एक्लै भएको दिन है, आइसियुमा।
म हिमेश सरलाई पनि आशीर्वाद दिन्छु।
मलाई त त्यही मात्रै याद आउँछ।
यमी यमी।
पहिलोचोटि आमा बनेको हो छोरी भन्छु आफ्नो।
म पनि पहिलोचोटि बाबु बने हो।
यति जिउदेखि तल चल्दैन थियो है, एउटा हातमा सिधा सुतेको छु, रुन्छ कसरी फकाउने पनि थाहा छैन।
यो जोडी सधैँभरि साथै जन्म जुनी जुनी कहिल्यै नछुटोस्,
अनि मलाई एकदम खड्किने, मलाई दुध खुवाउन सिकाउने आमाको दुध कोही
उन्नति प्रगति होस्।
बहुत बहुत शुक्रिया मम्मी।
पनि भएन माइसालाई। अनि त्यसपछि उसले चाहिँ ल्याक्टोजिन खाएर यत्रो भई है, अनि त्यो चाहिँ खड्किन्छ क्या, कोही भइदिएको भए त्यतिखेर मलाई
यो पनि लाने?
हो नि।
आमा दिदीलाई नि ल्याइदेऊ
सिकाउने भने जस्तो लाग्छ।
ओके
न आमा।
नभए त I love you छोरी, उनै मेरो संसार हो, उनै मेरो सम्पत्ति हो।
ल
नाम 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 के
आऊ छोरी यतादेखि आऊ।
ल ल मम्मी लगाऊ ल।
ल
सधैँ तिमीहरूको जोडी कहिले नछुटोस्, कहिले नटुटोस्, साथै जोडी जन्म जन्म सधैँ साथमा रहिराखोस्, खुसी रहनु, सुखी रहनु, अगाडि बढ्नु, उन्नति प्रगति
ल्याउ न।
लौ न,
गर्नु, फलोस् फुलोस्, साथै टुटा भण्डारा भरियोस्।
के हाल्ने हो?
अब अर्को के भएको छैन, खुसी आशीर्वाद हो है,
न्याम न्याम। को यो?
सधैँभरि यत्तिकै देख्न पाओस्। ल
यो को हो भन?
बस it's okay बेबी.
puppy होइन।
रुनी होइन, हाँसेर अगाडि बढ्ने। ल तिम्रो दुईजना भनेको देशको गहना हो, एउटा मात्रै गहना संसारको गहना होला।
तल गीतै उठाइदिनु भयो।
हस्, thank you so much मेरो मम्मीलाई।
मम्मी हात
ल प्लिज मम्मीले खानुहुन्न यो, ठिक छ। ल सबैजना जतिजना आउनु भएको छ प्लिज आइसिया।
Yummy, yummy.
ए।
ल हाम्रो नानीलाई आशीर्वाद दिसिए ल, यही नै भन्न चाहेँ मैले।
छोरी छोरी पैसा देऊ, पैसा देऊ।
बाँकी यहाँ राख, यहाँ
Yummy.
अब टिका लगाइदिनु, टिका लगाइदिनु।
Yummy. Yummy.
होइन भन्दा
केकको लगाइदिनु के है निशा?
त्यो त लाज
केकको लगाइदिए।
केटा समाजको लागि।
के छ?
यहाँ जतिजना हुनुहुन्छ सबैको उन्नति प्रगति होस् है,
छोरी जी गर है, अन्तिलाई जी गर्नुपर्छ नि सुन मम्मीलाई।
समात माइसा, त्यो समात, समात हो।
फलोस् फुलोस्, कुरा सबैभन्दा राम्रो कुरा होस्।
ल त्यो राख।
त्यही राख। ओके, अनि केक खुवाइदेऊ न फुपूलाई, केक खुवाइदेऊ।
खै त केक।
हो के हो
त हातले खुवाउने हो फेरि। ए
केही हुन्न।
हो। ल
Thank you.
अहिले खाम्ला।
मम्मीलाई
मम्मी खान्न,
मम्मीलाई पनि खुवाइदेऊ।
मम्मीले खाँदैन।
ल भयो, हुँदैन यो।
मम्मीलाई भइसक्यो छोरो। ऊ फुपूलाई खुवाइदेऊ त्यो सबै सबै।
म खाइसकेँ। ल
त्यो चम्चाले एउटा ल्याइदिनु पर्यो है।
खै
खाना।
रहर लाग्यो।
माइसा पख न, यसलाई त सबै
सानो रख।
के
ल यसले खुवाऊ।
खै त्यो ठुलो
खाएको ठाउँ नि ज्ञानी हुनुपर्छ।
हो
यमी नै छ।
एकदम निरोगी होस्, रोग व्याध नलागोस्।
एकछिन है,
ल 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 खुवाऊ खुवाऊ छोरी, खुवाऊ खुवाऊ खुवाऊ
Happy birthday.
जी गर न, ह्याप्पी बर्थडे जी गर्नुपर्छ क्या यहाँ, ज्ञानी भएर बस्छ त एकछिन।
खुवाऊ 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 मेरो बच्चालाई, मेरो बाबालाई खाऊ, मेरो बच्चा
जी गरेर एकछिन।
ल
खाऊ खाऊ खाऊ।
यो चाहियो एउटा।
निकालिदेऊ न एउटा, निकालिदेऊ न।
केक नखानु त नि, खानु न केक।
ल कहाँ खान्छु म?
ए अन्डा भएको खानु।
उताबाट आउनु
अङ्कल आउनुभयो के, वेट गर न, जी गर्नुपर्छ सबैलाई।
हेर्नु
पख्ने फोटो लगाइदिनु।
छोरी माइसा, लु
पप्पीको नाम लेखेको
यता हेर त, यता
ल ल ल, धेरै धेरै ज्ञानी हुनु है,
यो यहाँ राख, पहिला जी गर्नुपर्छ।
बिस्तारै छु।
धेरै ज्ञानी हुनु, ठुलो हुनु, बुझ्ने हुनु है।
चाहियो, तर जी गर्नुपर्छ पहिला।
राम्री त तिमी त्यत्तिकै त्यति राम्री छौ है।
अब उसमा जाने म त जाडो के बनाउने
ल अब के यो समाचार है। ल छोरीलाई ह्याप्पी बर्थडे है, ठुली ठुली।
जी गर तर
ल
अब नाम
ल यहाँ
एकछिन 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 वेट गर्नुपर्छ बाबु।
यता छोरी यता हेर त, यता अङ्कललाई हेर।
यता यता अङ्कललाई।
यो कि तिमीलाई हो
Happy birthday.
अङ्कल त कति छिटै आएर कति धेरै काम पनि सगाउनु भयो आज,
भिडियो बनाउनु भिडियो बनाउनु भयो कि फोटो?
हो कि नै माइसा?
फोटो बनाउनु खिचेन भिडियो बनाएन, भिडियो बनाएन।
धेरै सघाउनु।
Happy birthday to you है फेरि पनि ल। हस्।
अब आउँदाखेरि पठाइदिनु आउँछ।
ल ल्याऊ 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 ल्याऊ।
बर्थडे।
आमा कति धेरै भइसक्यो त। ल जी जी केक चाहिँ तिमी जुटोमा हाल्दा छोरी म ठुलो बाबा आउनुभयो। बस न बस न, ठुलो बाबा आउनुभयो।
ल यता यता बस नि त, बस्ने कुर्सी ल्याएन।
बस्ने हो तिमी? ल बस बस
ल यता हेर।
उता उता उता।
हजुर ठुलो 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 हुनु ल, ज्ञानी बन्नुपर्छ है, सबले भनेको मान्ने है, पढेर ठुलो मान्छे बन्ने।
पैसा
ल
ल जी गर ठुलो बाबालाई हात समात। जी
रोको रोको रोको।
आगबाट कति आउँछ साथीहरू, म जहिले हुटिङ गर्छु।
मेरो त सिधै थाहा छ तपाईँलाई।
ई सेवा
मनोज
ई सेवा 9819 57 11 66।
हो, क्युआर हो। ल आशीर्वाद ठुलो हो। ल भाइले चाहिँ मेरो लागि धेरै गरेको छ, भान्जीलाई
हो
खान्छ
आशीर्वाद दिए पुग्छ, चाहिँदैन क्यास।
हो भान्जी, होइन ई सेवा अनलाइन त आइहाल्छ नि।
आधा कुटिया छ, आधाबाट कन्टिन्यू गरिदिनु।
मेरो जिन्दगीमा लकी पर्सन हो किशोर,
पछाडिबाट गर्नुपर्ने हो।
ओके ओके, पछाडिबाट।
एकदमै धेरै।
ल मेरो अब डाइरेक्ट उता जानु।
साइना देऊ न
दाजु यो खाइस्यो, भाइ यो खाइस्यो, छोरीलाई छुट्टै हालिदिन्छु ल।
आइज निपे आऊ।
सानो निप्या यहाँ आऊ त, बाबासँग भात खान आऊ।
आऊ।
दिदीलाई भात खानु होला त नि।
ल
आऊ दिदी, आऊ निप्या छोरो, निप्या दिदी हो नि त। दिदी भात खाने
छोरी। बर्थडे कस्तो हुँदैछ?
छैन
राम्रो?
म जुत्ता भने हालिदिनु
मामाको धेरै माया लाग्छ कि मम्मीको? मामाको? अबि मामाको अनि मम्मीको लाग्छ नि, माया लाग्छ है।
मामाको।
हार्ट टु हार्ट कनेक्सन छ नि त। कस्तो भयो नि साथी? हालेर खान्न, थप्ने थप त साइना।
आज आफूले हाल्दै खाँदै गर्छ त। अर्को शनिबार आउनु ल, हामी खाना बनाएर राख्छौँ।
हजुर
दाल पकाएर खाना खान आउनु शनिबार।
ल हस्, हालिदेऊ न, के के खाना नै हालिदिउँ,
मैले फोन गर्छु नि। मासु एउटा खाने।
खाना नै हालिदिउँ।
पुगिसक्यो धेरै।
पुग्यो
मेरा भाइ शनिबार
हजुर। भेज हो कठै नि त, हामी जस्तै हुनुहुँदो रहेछ क्या चाहिँ।
तपाईँ भेज गर्नु कि अनि म फोन गर्छु अनि।
काउली छ त अनि। ए ए त्यही त।
ल अब दिउँसो बिहानदेखिको कुरा हो छोरीको जन्मदिनको लागि होइन। अब हुँदा हुँदा रातै परिसक्यो, यहाँ मान्छेलाई अब आउन बेर न के जान बेर भइसक्यो, किनभनेपछि अब सबैलाई हतार हतार, त्यही भएर छिटो छिटो सबसे अगाडि दिदीलाई,
हुन्छ दिदीलाई मिसा दिदीलाई बोलाएको, मिसा दिदीलाई 12 बजे बोलाएको अनि 7 बजे पनि नपठाउने भएको होइन, गएको छैन।
त्यो पनि अब हाम्रो गलत पनि होला, सरी सरी, त्यो पनि हामीले एपोलाइज गऱ्यौँ होइन।
आफ्नो भाइले माइतीले मेघाले बोलाएको खुसी छ, म त फेरि छैन।
बस
मिठो खाना पाइयो मासु।
दिदी यार जहिले नि माया गर्ने हो यार, त्यो बोलाए यो नबोलाए भन्ने होइन कि दिदी, माया गरिन्छ कि कसम
म यस्तो थियो क्या, माया नगरेर रहेछ तपाईँले सोचेको थिएँ मैले त। फोन नगरी नजाने भने हिजो गफ गर्थ्यो,
हो। दिदीले भन्नुभएको थियो फेरि फोन गर्ने बित्तिकै मलाई याद थियो माइसाको बर्थडे कतिखेर फोन आउँछ भन्ने चाहिँ मैले कुरिरहेको थिएँ भनेर भन्नुहुन्थ्यो।
बसिरहेको थिएँ मैले। त्यो त हो, कहिले बिर्सिन्न माइसा बर्थडे,
thank you so much दिदी, एकदमै हामी पनि, म पनि बिर्सिनँ दिदी।
म बिर्सिनु फेरि दिदीलाई कहिले।
हस् ल, यो चाहिँ प्याकिङ है त। हाम्रो बुहारी चाहिँ यहाँ आउनु भएन, भाइ आउनुभयो, अनि अब उहाँ गएर बिचरा बच्चासँग यहाँ आइसकेपछि अब घरमा गएर के खाना बनाउनु, अब एकजना बुहारीलाई यहीँबाट प्याकिङ गरेर पठाइदिउँ भन्ने हामीले चाहना है त।